खिच्दै खिच्दै आएन। यहाँबाट कसरी गयो? यस्तो बाटो अप्ठ्यारो रहेछ है।
खै कसरी गयो कसरी नानी
कहाँनिर भन्नुहोस् त?
हो, त्यही ढुङ्गा चाहिँ भयो, त्यहीँनिर हो।
विशेषहरू यहाँ आइसकेपछि उहाँ भाउजू कहाँ हुनुहुन्थ्यो?
भाउजू यहाँ पुरै शीतलमा बसिरहेको थियो, यहाँ पर त मेरो घरको अलि यतापट्टि रुख।
कहाँ? यहीँ माथि? दर्शकबिन नमस्कार, धेरै धेरै स्वागत गर्न चाहन्छु म रमेश भण्डारीको तर्फबाट। यति बेला म मोरङको मिक्लाजुङ गाउँपालिका वडा नम्बर 1 मा आइपुगेको छु। यहाँ एउटा अत्यन्तै दुःखद घटना घट्यो। वैशाख 17 गते एकजना महिलाले, यो यहाँ देखाइदिनु होला, यहाँ त ब्लडै ब्लड छ। यस ठाउँमा अवैध सम्बन्ध राखेर बच्चा यहाँ जन्माइसकेपछि त्यो उक्त बच्चालाई हत्या गरिएको भनिएको छ र बच्चालाई हत्या गरिएर त्यो बाँसघारी यहाँ पछाडि यहाँ आएर देखिराख्नु भएको छ, त्यो बाँसघारीको मुन्नीपट्टि राखेको भनिएको छ। र यतिखेर हामीसँग कुराकानी गर्नका लागि जुन बच्चा जन्माउने उहाँको भाउजू हुनुहुँदो रहेछ, यतिखेर हामीसँग कुराकानी गर्नका लागि कान्छा देवर हुनुहुन्छ। उहाँलाई के कुरा थाहा छ, के के थाहा छ जुन चाहिँ यो घटनाबारे भनेर यतिखेर हामी घटनास्थलमा छौँ र घटनाबारे बुझ्नका लागि देवर हुनुहुन्छ, जुन भाउजू अहिले उपचारको लागि उपचार केन्द्रमा हुनुहुन्छ। उहाँलाई कानुनी प्रक्रिया त छँदैछ। आउनुहोस्, उहाँलाई स्वागत गर्नु। स्वागत छ, नमस्कार।
नमस्कार, सुरेन्द्र राई हो।
हजुरको नाम भनिदिनु त? सुरेन्द्र राई है।
हजुर
यो जुन ठाउँमा उभिरहेको छु, तपाईँको भाउजूले यहाँ बच्चा जन्माउनु भयो होइन?
हजुर,
तपाईँको दाइ कहाँ हुनुहुन्छ?
कतारमा हुनुहुन्छ।
कतारमा।
हजुर, 16 महिना जति भयो।
कति भयो जानुभएको? 16 महिना है।
हजुर
यो घटना वैशाख 17 गतेको होइन?
हजुर,
यो बाँसघारी छ, तपाईँहरूकै बाँसघारी हो?
हो त, यो हाम्रो भन्दा नि यहाँ माथि छिमेकीको।
के भएको के हो, कसरी यो बच्चा जन्मियो होइन? दाइ 16 महिना विदेश बसेको कुरा आयो, यो घटना कसरी के भएर भएको रहेछ?
हजुर हजुर, खोइ त्यो त हामीलाई त्यो थाहै पनि भएन हौ।
हजुर,
अब हामी पनि दाउरामा अब दुईजना छौँ श्रीमतीसँग, उहाँ जान्नुहुन्छ घाँसमा, म दाउरा घाँस कहिले कता हुन्छ। अनि आउँदाखेरि चाहिँ यस्तोहरू हेर्नु पाइयो, सुन्नु पाइयो। अनि लास्ट अब हामीले यसो कतै के भएको भने खोजौँ न त भनेर खोज्दाखेरि चाहिँ यहाँ भाउजूहरूले चाहिँ भेट्नु भएछ ब्लड मात्रै।
यहाँ ब्लडै ब्लड छ है।
अनि त्यहाँदेखि कहाँ ब्लड छ भनेर म पनि आएर चाहिँ खोज्दा खोज्दै अनि यहाँदेखि ब्लड गएको थियो कि यहाँ बाँसमा पनि छ ब्लड, त्यहाँ पनि भेटियो।
जस्तो तपाईँ बाँसमा पनि ब्लड। हजुर,
त्यो पाराले त्यो अलिक सजिलो भयो हामीलाई पनि खोज्नु लागि। ब्लडै ब्लड झर्दै झर्दै त्यहाँसम्म मात्रै गएको थियो, पछि चाहिँ कता चाहिँ लुको।
तर जस्तो दाइ तपाईँ देवर होइन, अब यो बच्चा हुर्किनलाई पनि निकै टाइम लाग्छ, 5-7 महिना 8-9 महिना नै लाग्छ बच्चा बाहिर निक्लिनको लागि।
हजुर हजुर,
त्यो बिचमा तपाईँहरूले शङ्का गर्नु भएन भाउजूको चाहिँ ल अब पेट बढिरहेछ होइन, मोटाउनु भयो, त्यो तौलको कुरा नै आउँछ,
हो त्यो भन्दाखेरि म यो मोटाको भनेर भन्नु हुँदै थियो अरे।
मोटाएको भन्नुहुन्थ्यो नि
अनि कुनैलाई भन्छ अरे मेरो यो पहिलादेखिको जातै हो भनेर भन्थ्यो अरे।
पहिला?
उर्लाबारीदेखि अब एक वर्ष त हुँदै थियो यो वैशाखमा आएको।
उल्लाबारीदेखि पहिला उल्लाबारीमा बस्नुहुन्थ्यो।
उर्लाबारी मधुमलातिर बसिदिन्थ्यो, अहिलेको यसपालि चाहिँ घरमा आएको थियो ए पोहोर चाहिँ।
तपाईँहरूले शङ्का गरे चाहिँ कति भयो जुन भाउजूको पेटमा चाहिँ बच्चा छ कि क्या भन्ने हुन्छ नि त, त्यस्तो लागेको चाहिँ?
त्यो हामीलाई मलाई त उयो जस्तो लागेको थियो, त्यहाँ हाम्रो अङ्कल एकजना मर्नु भएको थियो कि त्यस्तै भुँडी भएर। म त त्यो पेटभन्दा पनि मलाई चाहिँ लाग्थ्यो यो रोगले च्यापिसकेको होला भनेर चाहिँ हाम्रो दिदीहरूले लानुभयो उरु झापा लानुभएछ कि नवीन चापागाईकोमा। अनि चेक गर्दाखेरि त रोग त होइन अर्को बच्चा पो छ भनेर यही सोमबार एक हप्ता मात्रै भएको थियो।
त्यो भनेको चाहिँ। अनि यो कुरा त तपाईँहरूलाई अगाडि नै थाहा रहेछ नि त होइन? बच्चा
होइन, त्यो उसले नै नभनेको जति नै ऊ हाम्रो दिदीहरूले
सुन्नु न, अनि चेक जाँच गराउन को को जानुभयो तपाईँहरू? को गयो?
ऊ हाम्रो दिदी जति
दिदीलाई थाहा रहेछ नि त बच्चा रहेछ भनेर
होइन, उसलाई उहाँहरूलाई पनि पहिला पहिला धातेको अति नै भएन। पछि चाहिँ हामी लु भाउजू हिँड्नुपर्छ, चेकअप गर्नै पर्छ भनेर लाँदाखेरि चाहिँ त्यस्तो
होइन? 7 दिन अगाडि थाहा भयो नि त तपाईँहरूलाई।
किन यो यसरी चाहिँ किन चाहिँ गर्नुभयो, किन हामीलाई धान्नुभयो भन्ने दिदीहरूले कुरा गर्दा चाहिँ मैले अब यो कुरा यसरी म छु भनेर मलाई नै थाहा थिएन भन्यो अरे।
जस्तो उहाँले बच्चा कसको भन्दा चाहिँ के भन्नुभयो?
अनि त्यो सोद्धाखेरि केही नभनेको मात्र हिजो अस्ति मात्रै पछाडि मात्रै त्यही त भन्दैछु, बिहान 11 बजीदेखि हामीलाई थाहा भएको, 12-1 बजीदेखि सोद्धाखेरि 6:30-7 बजीसम्ममा बेलुका त्यतिखेर मात्रै भन्यो।
यो घटना घटिसकेपछि? तर यस्तो नि दाइ, डक्टरले अब डेट पनि दिएको थियो होला बच्चा अब जन्मिँदैछ भन्ने कुरा होइन, अनि दिदीलाई पनि थाहा भएको रहेछ, अनि तपाईँहरूले अलिकति केयर गरे भए त बच्चाको मृत्यु हुँदैन थियो होला नि दाइ।
यसो भनेको अरे अब हामीले के कसरी थाहा हुनु त सर? हामी अब कता कता काममा त्यही त पाहाडमा भनेको एकैछिन यी भात खाने टाइममा भेला भइयो नि अहिले, त्यति हो। अब फेरि अनि दिउँसो भएपछि घरमा कोही पनि हुँदैन, बच्चाहरू स्कुल
कतै उहाँहरूलाई मानसिक टर्चर परिवारले त दिएको होइन?
कहाँ दिनु नि सर, हामीलाई के थाहा नि त्यस्तो खालको। म त जान
होइन, तपाईँहरूले जस्तो अब नानी बच्चा छ भनेर थाहा पाइसकेपछि बा तपाईँहरूले अपहेलना गर्ने अथवा चाहिँ त्यो झैझगडा भयो थियो बिचमा,
होइन सरी त हाम्रो दिदीले त झन् भनेको अरे कि अब त्यो 7 दिन एक हप्तामा अगाडि थाहा भइसकेपछि चाहिँ के भन्नुभयो अरे, नानी चाहिँ जसको पाए पनि ऊ मजाले त जन्म दिनु, हुर्कस, त्यो को हो के त त्योसँग जिम्मा हामी दिन्छौँ भनेको अरे।
के भन्नुभयो त्यो? त्यो केटासँग बिचमा सम्पर्क भएको भएन तपाईँहरूको
हाम्रो त भएन, हामीसँग चाहिँ अब हिजो अस्ति चाहिँ फेरि
यो घटना घटिसकेपछि चाहिँ?
कुरा गरेको अरे मेरो होइन भनेर त्यो केटाले भन्छ अरे। अब उसले चाहिँ तोकिसक्यो, फेरि मेरो नै हो भने चाहिँ किन बच्चा चाहिँ त्यसरी मारिस् भनेर चाहिँ भन्नु अरे।
त्यो भन्दाखेरि के भन्नु, बच्चालाई किन यस्तो गरे भन्दा चाहिँ के भन्नुभयो भाउजूले चाहिँ?
एकै शब्द नबोल्ने हो।
एक शब्द बोल्नु भएन होइन, पछि त बोल्नुभयो होला।
हामीलाई त्यत्रो बजी लास्टमा 9 बजी हुने बेला पुलिसहरू पनि आएपछि एकछिनमा मात्रै हेमकुमारको पुलिसहरू आउनु भन्दा अलिकति आएसो आयो आयो भन्दाखेरि मात्रै हेमेको भनेर भन्यो।
हेमे भने चाहिँ कहाँ हो, उसको के हो कुवापानी?
पर उकुवा पनि
यो तपाईँको घरबाट यो 250 मिटर मात्रै छ, धेरै टाढा छैन। त्यो यता आएको कसैले देखेन रहेछ भाउजूलाई?
छैन छैन कसैले नरे।
कसैले पनि देखेन रहेछ।
अब उयो तल्लो घर अङ्कलहरूकोमा चाहिँ पित्र तुलाउँदो रहेछ।
अनि तपाईँहरूले
अनि तपाईँको मेरो के हो श्रीमती चाहिँ घाँसदेखि आउँदाखेरि अब जहिले घरमैदेखि बाहिरै ननिस्किने त्यो हाम्रो भाउजू, अब त्यो घरमै रहेछ भन्ने थाहा भयो त भरे चाहिँ यतादेखि आउँदै थियो अरे।
त्यो दिन चाहिँ निक्ल्यो,
अनि त्यही शङ्काले मात्रै खोजेको पनि तपाईँको मेरो श्रीमतीहरूले
यो तपाईँहरू खोज्न आउनु पछि तपाईँको श्रीमतीहरू आउनुभयो होइन, त्यो उहाँको अवस्था कस्तो थियो, कस्तो अवस्थामा हुनुहुन्थ्यो उहाँ चाहिँ?
छेउमा रहेछ। अब हामीले चाहिँ अब शीतल तापिराखेको होला भनेर भन्यौँ।
जिउभरि ब्लडै ब्लड बोकेर आउनुभएको थियो
लास्टमा जयकुमारी मिस भन्ने चाहिँ यहाँ पढाउनुहुन्छ कि, उसले चाहिँ अलिकति देख्नु भएको छ खुन खुन तरिकाको पाराले देखे पनि।
होइन। अब यो कस्तो अपराध होइन, बच्चालाई यहाँ जन्म दिने अनि त्यहाँ लगेर त्यहाँ हेरौँ न एकचोटि। यो अत्यन्तै दुःखद घटना मोरङको मिक्लाजुङबाट लिएर उपस्थित भएका छौँ। मान्छे कतिसम्म क्रूर बन्न सक्छ होइन, एउटा बच्चा लु अवैध रूपमा बच्चा बस्यो, बच्चा हुर्क्यो होइन, तर बाहिर निक्लेपछि उनको हत्या गर्नुपर्ने, अनि त्यो बच्चाको के दोष थियो होला होइन।
त्यही त नि, नानी नमा उयो नै त्यस्तो नभएको भए पनि हुन्थ्यो।
तर एउटा कुरा चाहिँ के हो भने दाइ, तपाईँलाई म क्लियर के भन्न चाहन्छु भने, तपाईँले कुरा निकाल्नुभयो, यो कुरा हामीलाई कसैले भनेको थिएन, तपाईँले भन्नुभयो कि यो कुरा चाहिँ अगाडि नै 7 दिन अगाडि नै थाहा थियो होइन, बच्चा जन्मिँदैछ भन्ने कुरा त भन्छ नि त, यति दिनमा व्यथा लाग्छ बच्चालाई भन्ने त डक्टरले नै भन्नुपर्ने हो। तपाईँको दिदीलाई त्यो कुरा भनेको हुनुपर्छ मेरो विचारमा होइन, त्यो हामी बुझ्छौँ। तर यो ठुलो अपराध भएको छ, तपाईँहरूले त्यस्तो मानसिक टर्चर भन्ने चाहिँ दिनुभएको छैन होइन,
त्यो त्यही भएर छैन नि सर। ऊ दिदीहरूले पनि अब उसलाई केही नभन्नु नकराउने भनेर भनेको रहेछ।
कसैले केही भन्नु भएन।
टेन्सन नदिउँ, बरु जन्मोस् को के त त्यहाँदेखि प्रत्यक्षले रूपले हामीले जिम्मा लाउनुपर्छ हाम्रो सल्लाह, उनीहरू सल्लाह गरेको रहेछ। मलाई त अब के थाहा।
त्यो सानो बच्चा तपाईँहरूले पछि खोज्दाखेरि चाहिँ त्यहाँ भेट्नुभयो, जुन ठाउँमा बच्चा राखिएको छ, जुन हत्या गरिएको भनिएको छ होइन, हत्या गरेर त्यहाँ मुनि त्यो बाँसघारीको मुनि राखिएको भनिएको छ। हामी सो ठाउँमा जाँदैछौँ र यो घटनाले सन्देश के दिन्छ समाजलाई भन्ने कुरा छँदैछ होइन। आउनु त देखाइदिनुहोस् मलाई,
यही हो
आउनु न यहीँ आएर
यहाँ यो
आउनु न,
यही हो, यो हो
यहाँनिर हो, यहाँ देखाइदिनुहोस् त। यो सानो बच्चालाई यहीँ ल्याएर राख्या है।
हजुर।
ओहो, कस्तो तपाईँले कस्तो अवस्थामा देख्नुभयो बच्चालाई चाहिँ?
त्यही बुढी मान्छेले गर्दाखेरि मात्रै कमिलाहरू पनि डुलिराखेको थियो अवस्थामा
कि बच्चाको अवस्था भनेको उनको त मृत्यु त भइ नै सकेको थियो होइन।
सकेको थियो,
उताबाट खिचौँ न, उताबाट राम्रो आउँदैन।
हुन्छ, ठिक छ।
सकेको थियो। यो कमिलाहरू चाहिँ पुरा गोलै थियो के। अनि त्यहाँदेखि हाम्रो एउटा बुढी मान्छे घुँडा नहुने मान्छे आउँदा आउँदा यसरी चिप्ली लडेर थाङ्ना हेर्नु पऱ्यो, थाङ्ना हेर,
थाङ्नामै राखेको थियो।
थाङ्ना हेरिपाएपछि तर्सियो नि बोजू मान्छे, बुढी मान्छे। अनि के हो यो छ भनेर भनेपछि म यहाँ तलदेखि आएँ, हेर्दा चाहिँ के हो भनेर यही हो भाताले यसो अलिकति खोलेर हेर्दाखेरि चाहिँ बच्चा यस्तो पाखुरा भेटियो, पाखुरा देखियो।
यो बाटाले हो है। यहाँ देखाइदिनु त, यहाँबाट बच्चा निकाल्नु हो तपाईँहरूले। अनि जस्तो अब
हामीले निकाल्यौँ न, हामीले छुयौँ न, हाम्रो आमाहरूले ओ यो बा जिउँदैछ भन्दाखेरि निकाल्दाखेरि चाहिँ मरिसकेको थियो। हामीले त अलिकति पाखुरा मात्रै खोलेकै थियौँ न।
कति जस्तो कति घन्टा जन्मेको कति घन्टामा थाहा पाउनुभयो तपाईँहरूले यहाँ चाहिँ बच्चा?
बच्चा त्यस्तै 9:30 बजीतिर जन्मेको होला, हामीले 11 बजीतिर मात्रै थाहा भएको।
ए 2 घन्टामा उनको मृत्यु भइसकेको थियो त्यो शिशुको। अब बच्चाको जस्तो हुन्छ नि घाँटीमा निल्दा, अब त्यो सानो बच्चाको त अब त्यो खासै त्यस्तो देखिँदैन होइन, केहीमा त्यो घाँटीहरू समाएको ओरेको त्यस्तो थियो बच्चाको?
त्यो त हामीले केही पनि हेरिएन।
हेर्नु भएन। अनि सोध्नु भयो कि तपाईँहरूले सोध्नुभयो भाउजूलाई किन यसरी हत्या गरेको अथवा चाहिँ बच्चा किन त्यहाँ राखेको भन्दा के भन्यो?
त्यो त त्यो भन्दाखेरि पनि एकै शब्द बोल्नु भएन।
केही न केही त बोल्नुभयो अरे लास्टमा भन्ने कुरो मैले सुनेको छु।
त्यो केटालाई मात्रै तोकेको छ, त्यति मात्रै बोलेको छ।
केटालाई मात्रै।
हाम्रो भाउजूलाई केही पनि बोल्नु भएको छैन।
अन्तिममा त्यही केटा मात्रै लिनु।
त्यति मात्रै, अरू केही पनि बोल्नु भएको छैन।
त्यो केटा कहाँ छ अहिले?
अहिले ऊ खोइ विदेश जानुभएको छ, कुन देश जानुभएको छ त्यो थाहा छैन।
विदेशै गएको छ। तर ऊ विदेश गए पनि बच्चा त यहाँ अब ऊ त यहाँ आउने कुरो भएन होइन, विदेशको मान्छे। जस भाउजूले नै यहाँभित्र राखेको हो,
अनि अब त्यो त अनि कसैले पनि त्यसरी त अब न हामीले राखेको न उसको विचारले एक्लै उसले त्यति आज त्यो दिन जन्माउँछ यो दिन जन्माउँछ भनेर अब हामीलाई प्रकृति थाहा छैन होइन।
थाहा भएको भए त बस्नुहुन्थ्यो होला तपाईँहरू पनि होइन।
त्यही त नि,
तर बच्चा छ भनेर चाहिँ एक हप्ता अगाडि थाहा भएको रहेछ नि त होइन।
त्यो दिदीहरूलाई चाहिँ थाहा भएको रहेछ। अब अलिकति त्यस्तो कुरा चेलीमाइती बोल्नु पनि गाह्रो हुन्छ नि त, अप्ठ्यारो छोरा थियो।
गाह्रो। बच्चा चाहिँ के छोरा थियो?
त्यति चाहिँ हेरियो, यहाँ हामीले नै हेरियो अलिकति, त्यहाँनिर चाहिँ छुइएन पनि।
अब त्यसो त अहिले जुन महिला हुनुहुन्छ उहाँले बच्चा जन्माएर चाहिँ मारेर यहाँ राखेको भन्ने कुराहरू आइरहेको छ। यसको यथार्थ हामी बुझ्दैछौँ, यसको जरासम्म पुगौँला होइन। यसको यथार्थ के रहेछ भन्ने कुरा त पछि अनुसन्धान पछि नै आउने कुरा रह्यो। तर अहिले देख्दाखेरि चाहिँ यो कुराहरू आइरहेको छ। हामीले बुझ्दाखेरि चाहिँ अब उहाँलाई अहिले उहाँ सुत्केरी अवस्थामा हुनुहुन्थ्यो अनि उहाँलाई प्रहरीले उपचारको लागि लग्यो र उपचार पछि चाहिँ अब उहाँलाई अनुसन्धानको लागि हिरासतमा राखेर अनुसन्धान गर्नुपर्ने देखिन्छ होइन, त्यो गर्नुपर्छ। यो अपराध भएको छ। अब तपाईँ कान्छा देवर होइन, अब तपाईँसँग हामीले जानकारी लियौँ, तपाईँलाई त्यस्तो केही दुःखमन त छैन नि?
हजुर,
हामीले सोद्धाखेरि तपाईँलाई त्यस्तो केही लागेको छ कि छैन?
दुःखमा त किन लाग्छ र। अब यस्तो यस्तो समस्याहरू घटनाहरू भएकोमा चाहिँ तपाईँहरूलाई सुनाइदिएको।
यसरी भएको जानकारी दिनुभयो, त्यसको लागि धन्यवाद छ।
अब तपाईँहरूलाई खोज्नुभयो होइन, मैले देखाइदिएँ यसो यसो घटनाहरू भएको।
हजुर। अनि यहाँबाट चाहिँ बच्चा यहीँ राख्नुभयो कि पछि प्रहरी आएर प्रहरीले लानुभयो
बच्चा त अगाडि हाम्रो आमाहरूले 1 बजीतिर उठाइसक्नु भएको थियो।
1 बजीतिर?
अब यस्तो अवस्थामा कुकुर हाम्रो गाउँमा फेरि थोरै छैन, अनि भरे चाहिँ त्यो बच्चा नै कुकुरले कहाँ लगिदियो भने त अनि त्यो पनि हरायो भने झन् धेरै समस्या हुन्थेन।
ए हो नि, समस्या हुन्छ। ठिक छ। पछि प्रहरी आउनुभयो है, उहाँ चाहिँ अहिले केही एक शब्द केही बोल्नु भएन, खालि त्यो मान्छेको बच्चा मात्रै भन्नुभयो भने त?
त्यति मात्रै केही सोद्धा पनि
घटना चाहिँ किन घटाएको भन्दाखेरि पनि केही बोल्नु भएन।
आहा, पुलिसहरू पनि आउनुभयो र यसरी नै खिचेर लानुभएको छ यो ठाउँहरू।
त्यसो अब यो घटना यस्ता खालका भिडियोले अब समाजलाई सन्देश के जाने हो होइन। अब तर यस्ता समाचार चाहिँ सचेतनाको लागि पनि आउनुपर्छ भन्ने कुरा हो। कतिले चाहिँ अब सर्टेन माइन्ड सर्टकटमा चाहिँ एउटा माइन्ड ब्लोइङ हुन्छ नि त मान्छेहरूको, अनि त्यो भएको बेला चाहिँ यस्ता खालका घटनाहरू पनि घट्छ नि त। त्यो भएर अब सबैलाई सन्देश जाओस् भन्ने हेतुले पनि बनाएको यो भिडियो। तर अत्यन्तै दुःखद घटना, त्यो एउटा बच्चा भर्खरै जन्मेको 2 घन्टामा मर्नुपर्ने त्यो बच्चाले त्यो जस्तो जघन्य अपराध, त्यो जस्तो बच्चा
2 घन्टा नि भएको थिएन ल, घरि पनि हेरिएन बच्चा भेट्दाखेरि पनि। त्यही अनुमानले चाहिँ त्यो 11 बजी 10:30 हुँदै थियो होला।
2 घन्टा नि भएको थिएन है। ठिक छ दाइ, तपाईँले यो घटनाको विषयमा जानकारी दिनुभयो होइन, तर हामी बाँकी बुझ्छौँ होइन। त्यहाँ यहाँको वडा प्रतिनिधि पनि हुनुहुन्छ र यहाँका स्थानीयहरूसँग र सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ नि, तपाईँको दाईहरू हुनुहुन्छ होइन, बाआमा हुनुहुन्छ, उहाँहरूसँग पनि बुझ्छौँ यो घटनाको विषयमा। तपाईँले यति जानकारी दिनुभयो, आवश्यक परेको खण्डमा तपाईँलाई फेरि म सम्झिन्छु है। हस्, thank you.